उपनिर्वाचनका लागि उम्मेद्वारहरूले गराए उम्मेदवारी दर्ता। कसले दिए उम्मेदवारी, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। सुनसरीमा शनिबार पनि कर्फ्यू। इलाम 2मा सुवाङलाई सघाउने माओवादीको औपचारिक निर्णय। श्रम मन्त्री डोलप्रसाद अर्यालको भनाई, सहकारीमा मेरै 23 लाख रुपियाँ डुबेको छ, उठाइदिनेलाई अलिकति दिन्थे। कंग्रेसका दुई महामन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाफ, अब देशको नेतृत्व गर्न पाइँदैन भन्ने डरले विरोध गरिरहेका छन्। एसईई दिएका विद्यार्थीलाई शिक्षा मन्त्रालयले करियर काउन्सिलिङ गर्ने। राजावादीहरूको नागरिक अभिनन्दन ग्रहण गर्न जुम्ला पुगे पूर्व राजा ज्ञानेन्द्र शाह। वैवाहिक बलात्कारको पासोमा पति, 5 वर्षमा यो मुद्दामा कति जेल गए, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। काठमाडौँ उपत्यकाको फोहोर विसर्जनमा अवरोध। अम्लेखगञ्जमा ड्युटीमा खटिएका ट्राफिक जवानको बसको ठक्करबाट मृत्यु। रवि ओडको विवाह पहेली, कसले गर्यो सम्बन्धमा झेली। जापानमा रहेका रवि वैवाहिक बलात्कारको मुद्दाबारे के भन्छन्, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। रुसी सेनामा भर्ना भएका नागरिकका परिवारले गुहारे गृहमन्त्री। पोखरामा जग्गा किन्न लागेका जीसी दम्पति लुटेराबाट मारिएको आशंका, एउटै चितामा अन्त्येष्टि। कामको चटारोमा काठ क्षेत्रका किसान। ब्याङ्कबाट ऋण लिन त्रसित बन्दै व्यवसायी। ब्याङ्कर सङ्घले भन्यो ब्याजदर घट्दा पनि कर्जाको माग नहुनु चिन्ताको विषय बन्यो। टी20 विश्वकपमा नेपालको जर्सी नयाँ हुने, सगरमाथा पनि राखिने। भारतीय कङ्ग्रेसको घोषणापत्र, जम्मू कश्मीरलाई राज्यको मान्यता र अग्निपथ खारेज। रुसी एयरबेसमा आक्रमणको दोस्रो दिन युक्रेनी सहरमा रुसी ड्रोन आक्रमण। गाजामा युद्धविरामको माग गर्ने प्रस्तावमा भारतले गरेन मतदान। र संयुक्त राष्ट्रसङ्घीय अधिकार परिषदद्वारा इजरायललाई हतियार बिक्री रोक्न आग्रह। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ उपनिर्वाचनका लागि आज भएको उम्मेदवारी दर्ता सम्बन्धी प्रसङ्गबाट। इलाम 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले उम्मेदवारी दर्ता गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा श्रम मन्त्री डिपी अर्याल सहितको टोली निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराउनु भएको हो। वैशाख 15मा हुने उपनिर्वाचनका लागि कङ्ग्रेसबाट डम्बर खड्का, एमालेका सुवाङ नेम्बाङ, नेकपा एकीकृत समाजवादीका जितबहादुर राई, जनमत पार्टीका प्रेमकुमार थामसुवाङ, नेपाल मजदुर किसान पार्टी नेमकिपाका श्यामबहादुर दर्जी, स्वतन्त्र उम्मेद्वार डाकप्रसाद गौतम, पहिचान पक्षधर उम्मेद्वार डकेन्द्र सी लिम्बू थेगिमले मनोनयन दर्ता गराउनु भएको छ। प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त सङ्घर्ष समितिका 41वटा घटकहरूको समर्थन पाउनुभएका स्वतन्त्र उम्मेद्वार थेगिमले मनोनयन दर्ता गराउनु भएको हो। स्वतन्त्र उम्मेद्वारको रूपमा उहाँले 5औं नम्बरमा मनोनयन दर्ता गराउनु भएको हो। उहाँको मनोनयन दर्ताका क्रममा ठूलो समूह बाजागाजा, ढोल झ्याम्टा बजाउँदै आफ्नो सांस्कृतिक पहिरनसहित पुगेका थिए। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनका मिनबहादुर लिम्बूले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। 4 मङ्सिर 2079 को प्रतिनिधि सभा निर्वाचनमा पनि मङ्गोल नेसनलबाट लिम्बू नै उम्मेद्वार बन्नुभएको थियो। त्यति बेला उहाँले 1363 मत प्राप्त गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका जितबहादुर राईले पनि उम्मेदवारी दर्ता गर्नुभयो। उहाँको उम्मेदवारी दर्ता गराउने क्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनाल र प्रदेशसभा सदस्य खिनु लङ्वा लिम्बू पनि उपस्थित रहनु भएको थियो। फेसबुकमा राखेको भिडियोका कारण सुरु भएको विवादले स्थिति अशान्त बनेपछि सुनसरीका 5वटा पालिकामा शनिबार पनि कर्फ्यू जारी रहेको छ। कर्फ्यूका बीच अवस्था सामान्य बन्दै गइरहेको छ। दुई समूह बीचको झडपले उग्र रूप लिएपछि शुक्रबार बेलुकाबाट जिल्ला प्रशासन कार्यालय सुनसरीले इनरुवा नगरपालिका, भोक्रा नरसिंह गाउँपालिका, हरिनगर गाउँपालिका, देवानगञ्ज गाउँपालिका र कोशी गाउँपालिकामा अनिश्चितकालीन कर्फ्यू लगाएको थियो। कर्फ्यू हटाउनका लागि स्थानीय प्रशासनले सर्वदलीय छलफल आह्वान गरेको छ। छलफल जारी रहेको प्रहरी उपरीक्षक विपिन रेग्मीले बताउनुभयो। उहाँका अनुसार छलफलपछि कर्फ्यूका बारेमा निर्णय हुनेछ। शुक्रबार दिनभर अशान्त रहेको सुनसरीको दक्षिणी क्षेत्रको अवस्था कर्फ्यूका कारण शनिबार सामान्य रहेको थियो। प्रहरीको उपस्थिति बाक्लो बनाइएको थियो। हरिनगर गाउँपालिका 1 भुटामा बिहिबार एक युवकमाथि स्थानीयले कुटपिट गरेका थिए। कुटपिटको कारण भने फेसबुकमा राखेको भिडियो थियो। कुटपिटपछि हिन्दू र मुसलमान समुदायबीच विवाद भएको थियो। विवादका कारण भुटा क्षेत्र दिनभर अशान्त भएको थियो। भुटामा शुक्रबार भएको झडपमा पनि 10 जना आन्दोलनकारी र 18 जना प्रहरी घाइते भएका थिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास र हवाई फायर गरेको थियो। बिहिबार राति पनि एक युवकलाई कुटपिट गरेको भन्दै स्थानीयले देवानगञ्जमा शनिबार बिहान टायर बालेर प्रदर्शन गरेका थिए।
इलाम 2मा आगामी वैशाख 15मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा माओवादी केन्द्रले एमालेका उम्मेद्वार सुवाङ नेम्बाङलाई सघाउने औपचारिक निर्णय भएको छ। माओवादीका जिल्ला संयोजक अजय खम्बु र एमालेका जिल्ला अध्यक्ष महेश बस्नेतले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सुवाङलाई मतदान गर्न अपिल गर्नुभएको छ। इलामका सन्दर्भमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच केन्द्रमै सुवाङलाई सघाउने समझदारी भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यो क्षेत्रमा पहिचानवादीहरूको समर्थनमा डकेन्द्र सिंह थेगिम, एमालेबाट स्वर्गीय सुभाष नेम्वाङका छोरा सुवाङ नेम्वाङ, कङ्ग्रेसबाट डम्बरबहादुर खड्का, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, राप्रपाबाट लक्ष्मी नेउपाने लगायतले उम्मेदवारी दर्ता गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले सहकारीमा आफ्नै 23 लाख डुबेको बताउँदै उठाइदिनेलाई 1-2 लाख रुपियाँ इनाम दिने घोषणा गर्नुभएको छ। मन्त्री अर्यालले शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै भन्नुभयो, मैले 23 लाख रुपियाँ लगानी गरेको छु, त्यो सहकारीमा म ठगिएको छु, मलाई त्यो 23 लाख उठाइदिए हुन्थ्यो। बोल्ने सांसदहरूले, लेख्ने मिडियाका साथीहरूले 23 लाख मेरो उठाइदिउन्, बरु म उहाँहरूलाई अलिकति दिन्थे। उहाँले हाम्रो नयाँ कृषि सहकारीमा आफूले 23 लाख लगानी गरेको र अहिलेसम्म फिर्ता नपाएको दावी गर्नुभयो। उहाँले सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नु बाहेक अरू कुनै कारोबारमा सही नगरेको समेत दावी गर्नुभयो। त्यसपछि संस्था कसरी चलाउने भनेर 70 पेजको प्रपोजल लिएर जाँदा आफूलाई नेतृत्व दिन नमानेपछि राजीनामा दिएर 23 लाख फिर्ता मागेको बताउनुभयो। तर उक्त रकम नपाएको उहाँको दावी छ। आफूलाई हाम्रो नयाँ कृषि सहकारीमा मुछेपछि मन्त्री अर्यालले जेल भर्नकै लागि अपराधै नगरी कस्टडीमा जानुपर्छ भनेको खण्डमा जान तयार रहेको समेत बताउनुभयो। रासोपा लक्षित टिप्पणी गर्ने सांसदहरूको अनियमितताको बारेमा खोज्न बाध्य नबनाउन चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले कुन राजनीतिक दलले सहकारी समस्या समाधानको बारेमा संसदमा आवाज उठायो भन्दै प्रश्न गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी क्वायल सहकारी भन्दै हिँड्ने सांसदहरूप्रति लक्षित गर्दै कुन सहकारीबाट पैसा झिकेर गाडी जग्गा किनेको र चुनाव जितेको छ भन्ने कुरा खोज्न नपरोस् भन्दै चेतावनी दिनुभयो। अनियमितताको बारेमा खोज्न राष्ट्रिय स्वतन्त्र पार्टीले पैसा दिएर खटाइरहनु नपर्ने उहाँको भनाइ थियो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म नखोजेको जिकिर गर्दै खोज्नु परेको दिन सबै अनियमितताको भण्डाफोर हुने बताउनुभयो। उहाँले सहकारीको समस्या समाधानका लागि काम गर्न आह्वान गर्नुभयो। तपाईँहरू जसले सहकारीको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताप्रति कुरा गरिरहनु भएको छ, एकपटक घरमा गएर आफ्नो लकर खोलेर हेर्नुहोस्, कतिवटा सहकारीको खाता तपाईँहरूसँग छ, ती सहकारीको अवस्था के छ र तपाईँले के गर्नुभयो आजसम्म, ती सहकारीलाई प्रयोग गरेर हामीले खोज्न नपरोस्। तपाईँहरू इमान्दार हुनुहोस् भनेर मात्रै बसिरहेको हेरिरहेको। यसकारण मैले ती साथीहरूलाई, ती सांसदज्यूलाई, ती नेतृत्वलाई विनम्र अनुरोध छ, हामी सहकारीको समस्या समाधानका लागि काम गरौँ। सहकारी पीडितको पैसा फिर्ता गर्नेतिर सोच्ने कि मान्छेलाई जेलमा कोचेर उनीहरूको पैसा फिर्ता नगर्नेतिर जाने हो, उहाँले प्रश्न गर्नुभयो। श्रम मन्त्री अर्यालले सहकारी संस्थाका सञ्चालकलाई, लगानीकर्तालाई, बचतकर्तालाई कसरी रकम फिर्ता गर्नुहुन्छ भनेर सोध्न आवश्यक रहेको बताउनुभयो। सहकारीका बचतकर्तालाई जेलमा राखेर पीडितको बचत फिर्ता नहुने उहाँको भनाइ थियो। त्यस्तै मन्त्री अर्यालले राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले कङ्ग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले लोकतन्त्र सिकाउन खोज्ने कङ्ग्रेसले आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याएको हो भनी प्रश्न गर्नुभएको छ। मन्त्री अर्यालले कङ्ग्रेसका युवा नेताहरूलाई पार्टीका पुराना पुस्ता सकिएपछि आफूहरूले नै नेतृत्व गर्न पाइन्छ भन्ने भएको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रमण गरिएको बताउनुभयो। उहाँले देशको नेतृत्व गर्न नपाउने छटपटीमा कङ्ग्रेसका युवा नेताहरू तडपिएको बताउनुभयो। अर्यालले आरोप र प्रश्न गरिसकेपछि जवाब सुन्ने ल्याकत राख्न कङ्ग्रेसलाई आग्रह गर्नुभयो। उहाँले कङ्ग्रेसले हामी बोलिरहन्छौँ त सुनिराख, तर बोल्न पाउँदैनस् भन्ने ध्येयका साथ आरोप लगाएको बताउनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईई दिएर बसेका विद्यार्थीलाई शिक्षा मन्त्रालयले करियर काउन्सिलिङ गर्ने भएको छ। पत्रकार सम्मेलनमा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालय अनुदान आयोगसँगको सहकार्यमा करियर काउन्सिलिङ कोचिङ दिने तयारी भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, कक्षा 11-12मा जे पढ्यो त्यही लाइनमा मात्रै जान पाइन्छ अथवा के गर्न सकिन्छ, त्योभन्दा फरक के अध्ययन गर्दा सहज हुन्छ भनेर विद्यार्थीलाई परामर्श दिने तयारी भइरहेको छ। विश्वविद्यालयको सम्बन्धित आङ्गिक क्याम्पसहरूको जनशक्ति परिचालन गरेर विद्यार्थीलाई करियर काउन्सिलिङ कोचिङ दिइने मन्त्री श्रेष्ठले बताउनुभयो। मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रमा गरिएको लगानी जति उपलब्धि नभएको बताउनुभयो। उहाँले भन्नुभयो, मैले तथ्याङ्क हेरेँ, त्यो हेर्दा हामीले शिक्षामा जति पनि लगानी गरिरहेका छौँ त्यसको उपलब्धि प्राप्त भएको छैन भन्ने मलाई लाग्छ। श्रेष्ठले उपलब्धिमूलक बनाउनका लागि सबै किसिमको प्रक्रिया सुधार गर्दै जानुपर्ने बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाह जुम्ला पुग्नु भएको छ। जुम्लामा पूर्व राजा शाहलाई राप्रपा सांसद ज्ञानेन्द्र शाही सहित उहाँका समर्थकले विमानस्थल पुगेर स्वागत गरेका थिए। राप्रपा प्रवक्ता समेत रहनुभएका शाहीका अनुसार जुम्लाको सदरमुकाम खलङ्गामा पूर्व राजालाई राजावादीहरूले अभिनन्दन गर्ने कार्यक्रम रहेको थियो। पूर्व राजाले जुम्लाको चन्दननाथ र भैरवनाथको दर्शन गर्ने कार्यक्रम रहेको छ। पछिल्लो समय पूर्व राजा शाहको देश दौडा बढेको छ।
श्रीमान श्रीमतीबीच शारीरिक सम्बन्ध हुनु स्वाभाविक मात्र नभएर सृष्टिको निरन्तरताका लागि पनि आवश्यक हो। तर यसो भनेर श्रीमतीको इच्छा वा सहमति बिना शारीरिक सम्बन्ध राख्ने छुट श्रीमानलाई कानुनले दिएको छैन। आफ्नै श्रीमतीलाई बलात्कार गरेको आरोपमा तत्कालीन न्यायाधीश भुवन गिरी यति बेला मुद्दा पूर्वपक्षका लागि थुनामा छन्। उच्च अदालतले छाड्ने आदेश गरेपछि त्यस विरुद्ध जाहेरवाला आरती राहुल सर्वोच्च अदालत पुगेकी थिइन्। सर्वोच्च अदालतले बुधबार गिरीलाई थुनामा पठाउने निर्णय गर्दै तल्लो अदालतको आदेश बदर गर्यो र गिरी तत्काल पक्राउ परे। गिरी पक्राउ परेको तेस्रो दिन शुक्रबार नेपाली चर्चित रियालिटी सो नेपाल आइडलका पूर्व विजेता रवि ओड विरुद्ध वैवाहिक बलात्कारको जाहेरी दर्ता भएको समाचार सार्वजनिक भएको छ। रविकी श्रीमतीले चैत 20 गते कञ्चनपुर प्रहरीमा जाहेरी दिएपछि उनी विरुद्ध पक्राउ पर्ची पनि जारी भइसकेको छ। गायक ओड अहिले जापानमा छ। न्यायाधीश गिरी र गायक ओड आफ्नो क्षेत्रका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरू भएको हुँदा यी दुई मुद्दाले जनमानसमा निकै चर्चा पाइरहेको छ। साथै धेरै मानिस अचम्मित पनि भइरहेका छन्। आफ्नै श्रीमतीसँग सम्बन्ध स्थापित हुँदा के को बलात्कार भन्ने आम मनोविज्ञान देखिन्छ। त्यसो त नेपालमा वैवाहिक बलात्कार सम्बन्धी कानुनी व्यवस्थाको इतिहास त्यति लामो छैन। श्रीमानले श्रीमतीको राजीखुसी बिना शारीरिक सम्बन्ध राख्दा कुनै पनि कानुन आकर्षित हुने अवस्था 17 वर्ष अगाडिसम्म थिएन। 2063 सालमा पहिलोपटक वैवाहिक बलात्कार कानुनमा उल्लेख गरेर सजायको व्यवस्था गरिएको हो। मुलुकको ऐनमा संशोधन गरेर वैवाहिक बलात्कारलाई समेटिएको थियो। यसअघि 2058 सालमा मीरा ढुङ्गानाले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। 2059 साल वैशाख 19 गते सर्वोच्च अदालतले ढुङ्गानाको पक्षमा फैसला गर्दै वैवाहिक बलात्कार सम्बन्धी कानुनी सजायको व्यवस्था गर्न आदेश गर्यो। त्यति बेला हाल सर्वोच्च अदालतमा न्यायाधीश रहनुभएकी सपना मल्ल प्रधानले पनि निवेदकको पक्षबाट बहस गर्नुभएको थियो। मुलुकी ऐनको जबरजस्ती करणीको परिभाषामा श्रीमती बाहेकका हकमा मात्र जबरजस्ती करणी हुने भन्ने उल्लेख थियो। तर जबरजस्ती करणी भनेको जबरजस्ती करणी नै हो, चाहे त्यो श्रीमानले श्रीमतीलाई नै किन नगरोस्। जहाँ सुरक्षित भनेर बसेको हुन्छ त्यही ठाउँमा अन्याय भयो भने त्यहाँ त्यो श्रीमती कसरी बस्न सक्छ भन्ने बुझेर मैले सर्वोच्च अदालतमा रिट दायर गरेको थिएँ, वरिष्ठ अधिवक्ता ढुङ्गानाको भनाइ छ। 2063 सालमा गरिएको संशोधनमा 3 देखि 6 महिनासम्म मात्र सजायको व्यवस्था गरिएपछि सर्वोच्च अदालतमा पुनः रिट पर्यो। 2 वर्षपछि सर्वोच्चले सजाय बढाउन आदेश गरे पनि कानुन संशोधनका लागि झन्डै 7 वर्ष लाग्यो। 2072 सालमा आएर वैवाहिक बलात्कार गर्नेलाई 3 देखि 5 वर्षसम्म सजाय हुने उल्लेख गरियो। सजायमा धेरै नै असमानता भयो भनेर हामीले नै सर्वोच्चमा रिट हालेका थियौँ, ढुङ्गानाले भन्नुभयो। मुलुकी ऐनलाई विस्थापित गर्न बनेको मुलुकी अपराध संहिता 2074ले श्रीमान विरुद्ध श्रीमतीको उजुरी दिन सक्ने र वैवाहिक बलात्कारमा सजाय हुने कानुनी व्यवस्था गरेको छ। मुलुकी अपराध संहिता 2074को दफा 219को उपदफा 4मा वैवाहिक बलात्कारबारे उल्लेख छ। त्यसमा वैवाहिक सम्बन्ध कायम गरेको अवस्थामा पतिले पत्नीलाई जबरजस्ती करणी गरेमा 5 वर्षसम्म कैद सजाय हुने भनिएको छ। सोही दफाको उपदफा 2ले कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा जबरजस्ती करणी गरेको हुने भनी परिभाषित गरेको देखिन्छ। कानुन कार्यान्वयनमा आएता नै महिलाहरू आफ्ना अधिकार र श्रीमानबाट आफूमाथि भइरहेका अत्याचारबारे खुल्न थालेका हुन्। महान्यायाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदन अनुसार 2075 भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिताको पहिलो वर्ष वैवाहिक बलात्कारका 11वटा मुद्दा देशभरका विभिन्न अदालतमा दर्ता भएका थिए। त्यसमध्ये त्यस वर्ष 2वटा मुद्दाको मात्र फैसला भएकोमा दुवैमा आरोपीले सफाई पाए। गत आर्थिक वर्ष 2079-80मा देशभरका जिल्ला अदालतमा वैवाहिक बलात्कारका 30वटा मुद्दा दर्ता भएका थिए। त्यसमध्ये 27 मुद्दाको फैसला भएकोमा 9 जना दोषी र 19 जना निर्दोष ठहर भएको फैसला महान्यायाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदनमा उल्लेख छ। त्यस्तै उच्च अदालतमा 11 मुद्दा दर्ता भएकोमा 8वटाको फैसला भएको थियो, जसमा 3वटामा दोषी र 5वटामा निर्दोष ठहर गरिएको थियो। त्यस वर्ष वैवाहिक बलात्कारको कसुरमा सर्वोच्च अदालतले एउटा फैसला गरेको थियो। 4वटा मुद्दा सर्वोच्च पुगेकोमा एकमात्र फैसला भएको थियो, जसमा आरोपीले सफाई पाएका थिए। चालु आर्थिक वर्षको सुरुको 6 महिनामा श्रीमतीले श्रीमान विरुद्ध 30वटा बलात्कारको मुद्दा दिएका छन्। सबैभन्दा बढी कोशी प्रदेशमा 10वटा जाहेरी दर्ता भएका छन्। काठमाडौँ उपत्यकामा 7, सुदूरपश्चिममा 5 तथा गण्डकी, कर्णाली र लुम्बिनीमा 2-2वटा जाहेरी दर्ता भएका छन्। मधेस र बागमती प्रदेशमा एक एकवटा जाहेरी दर्ता रहेको प्रहरी प्रधान कार्यालयको भनाइ छ। गत आर्थिक वर्ष 2079-80मा देशभर दर्ता भएका बलात्कारका 2387 जाहेरी मध्ये 59वटा वैवाहिक बलात्कारसँग सम्बन्धित थिए। वैवाहिक बलात्कारका जाहेरी सबैभन्दा बढी काठमाडौँ उपत्यकामा दर्ता भएको देखिन्छ। त्यसपछि कोशी प्रदेश पर्छ। सबैभन्दा कम दर्ता हुनेमा कर्णाली रहेको छ। यता यस कानुनको दुरुपयोगको जोखिम बढी देखिएको छ। वैवाहिक बलात्कारको कानुनी व्यवस्थाले श्रीमतीसँग पनि जबरजस्ती यौन सम्बन्ध राख्न हुँदैन भन्ने सन्देश बलियोसँग स्थापित भएको छ। तर यसको दुरुपयोगको खतरा पनि उत्तिकै हुने विज्ञहरूले औँलाएका छन्। कस्तो अवस्थामा शारीरिक सम्बन्ध राख्दा जबरजस्ती मान्ने भन्ने आधारभूत प्रश्न हो, जुन निरूपण गर्नु न्यायाधीशका लागि पनि चुनौतीको विषय बन्दै आएको छ। कानुनले यसलाई ठोस रूपमा परिभाषित गरेको छैन। यद्यपि श्रीमतीको मन्जुरी बिनाको करणीलाई बलात्कार मान्ने भनिएको छ, तर केलाई मन्जुरी मान्ने भन्ने प्रश्न उठ्न सक्छ। त्यसमाथि कुनै पनि श्रीमानले श्रीमतीसँग शारीरिक सम्बन्ध कायम गर्दा मन्जुरीको प्रमाण राखेको हुँदैन।
आपसी सम्बन्ध बिग्रिएपछि वा सम्बन्ध तोड्ने मनस्थितिमा पुगेपछि श्रीमतीले प्रतिशोधपूर्वक श्रीमानलाई वैवाहिक बलात्कारमा फसाइदिन सक्ने एक कानुन व्यवसायीको भनाइ छ। उहाँले भन्नुभयो, वैवाहिक बलात्कार सम्बन्धी कानुनको सकारात्मक र नकारात्मक दुवै पक्ष छन्। सकारात्मक पक्ष भनेको यसले यौन सम्पर्कमा महिलाको पनि समान भूमिका र समर्थन हुनुपर्छ भन्ने स्थापित गरेको छ र पुरुषको एकल प्रभुत्वमा अङ्कुश लगाएको छ। तर कतिपय अवस्थामा महिलाले यो कानुनको दुरुपयोग गर्न सक्ने खतरा पनि हुन्छ। एक प्रकारले यो विवाहित पुरुषको घाँटीमा झुन्डिएको तरबार हो। समाजशास्त्री प्राध्यापक डाक्टर युवराज लुइटेल पछिल्ला दशकहरूमा नेपाली समाजले लिएको रूपान्तरण, महिला सशक्तिकरण र मिडियाको व्यापकताका कारण वैवाहिक बलात्कारका मुद्दा बढिरहेको बताउनुहुन्छ। महिलाले सम्बन्ध के हो र बलात्कार के हो भन्ने बारे बुझ्न थालेपछि यस्ता घटना बाहिर आउन थालेको देखिन्छ। पक्कै पनि यसमा मिडियाको सहज पहुँच र महिला सशक्तिकरणले ठूलो भूमिका खेलेको छ, लुइटेलको भनाइ छ। आपसी सम्बन्ध बिग्रिएपछि वैवाहिक बलात्कारको मुद्दा हाल्ने प्रवृत्ति बढ्न सक्ने खतरा उहाँले औँलाउनु भएको छ। अरू कारणले श्रीमानसँग छुटिनु पर्दा पनि वैवाहिक बलात्कारको झुटो मुद्दा हाल्न सक्ने जोखिमलाई नजरअन्दाज गर्न सकिन्न, समाजशास्त्री प्राध्यापक डाक्टर लुइटेलको भनाइ छ। विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँ उपत्यकाको फोहोर बञ्चरे डाँडामा विसर्जन गर्न नुवाकोट र धादिङका स्थानीय बासिन्दाले अवरोध गरेका छन्। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले यसैका सहमति कार्यान्वयन तथा मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र घोषणाको माग गर्दै फोहोर विसर्जनमा अवरोध गरेका छन्। उक्त समितिका संयोजक श्रीराम ढुङ्गानाले सर्वपक्षीय भेलाबाट प्रस्तुत 19 बुँदे माग सम्बोधनका लागि गत फागुन 21 गते प्रधानमन्त्री समक्ष पेश गरिएको मागको सुनवाई नभएकाले शान्तिपूर्ण आन्दोलनको कार्यक्रमसहित फोहोर विसर्जनमा रोक लगाइएको बताउनुभयो। आज बिहानदेखि फोहोर विसर्जन स्थल नुवाकोटको सिस्टोल स्थित कुण्डुल्ले र धादिङको बञ्चरे डाँडा पुग्ने सडक अवरुद्ध पारिएको उहाँले जानकारी दिनुभयो। फोहोर विसर्जनका सम्बन्धमा विगतका सहमतिको कार्यान्वयन र नयाँ मागको सम्बोधनको प्रतिबद्धता नभएसम्म फोहोर फाल्न दिँदैनौँ उहाँले भन्नुभयो। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा काठमाडौँ र ललितपुरका साथै अन्य नगरपालिकाबाट दैनिक 1500 टन फोहोर विसर्जन हुने गरेको छ। पूर्व पश्चिम राजमार्गमा पर्ने बाराको जितपुर सिमरा उपमहानगरपालिका स्थित अम्लेखगञ्ज चोकमा गैराती ड्युटीमा खटिएका एकजना ट्राफिक प्रहरी जवानको बसको ठक्करबाट मृत्यु भएको छ। शुक्रबार राति 9:15 बजे काठमाडौँबाट काकडभित्ता जाँदै गरेको बागमती प्रदेश 01 00 ख 6123 नम्बरको बसको टक्करबाट अम्लेखगञ्जमा कार्यरत ट्राफिक प्रहरी जवान 29 वर्षीय मुन्टुन यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी निरीक्षक वीरेन्द्र गुरुङले जानकारी दिनुभयो। राति चेकिङमा खटिएको बेला बसले ठक्कर दिँदा यादव गम्भीर घाइते हुनुभएको थियो। उहाँलाई तुरुन्तै उपचारका लागि वीरगञ्ज लगिएको थियो। प्रहरी निरीक्षक गुरुङले भन्नुभयो, वीरगञ्ज स्थित बयदा अस्पतालमा उपचारकै क्रममा राति नै उहाँको मृत्यु भएको हो। ठक्कर दिने बसका चालकलाई प्रहरीले पक्राउ गरेको छ। उनले बसको ब्रेक नलागेका कारण यादवलाई ठक्कर दिएको बयान दिएका छन्। मृतक यादवको शव पोस्टमार्टमका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा राखिएको इन्सपेक्टर गुरुङले जानकारी दिनुभयो। झन्डै 9 वर्ष प्रहरी सेवामा बिताउनुभएका यादवको घर पर्साको छिपहर माई गाउँपालिका मिर्जापुरमा छ। अबको क्रममा रवि ओडको विवाह पहेली कसले गर्यो सम्बन्धमा झेली, यो सम्बन्धी प्रसङ्ग। गायक रवि ओड विरुद्ध वैवाहिक बलात्कारको जाहेरी परेको खबर सार्वजनिक भएपछि उनलाई नजिकबाट चिन्नेहरू अचम्भित भए। कारण उनी विवाहित हुन् भन्ने बारे क्लोज सर्कलका साथीहरूलाई समेत थाहा थिएन। रविको केस केही हदसम्म भेटरान गायक राजपाल राईसँग मिल्दोजुल्दो छ, जसले हालै मात्र महँगो मूल्य चुकाएर आफ्नी पत्नीलाई डिभोर्स दिए। राजपाईले जस्तै रविले पनि परिबन्धमा परेर विवाह गरेको र आफ्नो वैवाहिक स्थिति गोप्य राखिरहेको निकटस्थहरूको बुझाइ छ। रवि रबिना सजातीय जोडी हुन्। रविकी पत्नी काल्पनिक नाम रबिनाले आफ्नै श्रीमानबाट जबरजस्ती करणीमा परेको भनेर जाहेरी दिएकी छन्। यद्यपि निकटस्थका अनुसार यो आपसी अविश्वासको परिणाम हो। श्रीमानले आफूलाई तिरस्कार मात्र नभएर चिट पनि गरिरहेको महसुस गरेर रबिना प्रहरीसम्म पुगेकी हुन्। कानुनी सहजताका लागि उनले वैवाहिक बलात्कारको अस्त्र प्रयोग गरेको देखिन्छ। जाहेरीको विवरण र जाहेरीकर्ताले पेश गरेका प्रमाणको विषयमा प्रहरीले बताउन चाहेको छैन। वैवाहिक बलात्कारको मुद्दा मात्र भनिएको छ। यद्यपि प्रहरी स्रोतका अनुसार रविले आफूलाई प्रेम विवाह गरे तापनि श्रीमतीको रूपमा व्यवहार नगरेको, समय नदिएको र जिम्मेवारी ननिभाएको आरोप जाहेरीमा लगाइएको छ। रवि र रबिनाको चिन्जान पुरानो हो। रविले दोस्रो नेपाल आइडलमा भाग लिनु अगाडि नै आफूहरू प्रेममा रहेको रबिनाको भनाइ छ। नेपाल आइडलको उपाधि जितिसकेपछि रविको व्यवहारमा परिवर्तन आएको उनले बताएकी छन्। रवि र रबिनाको कहिले विवाह भयो भन्ने खुल्न सकेको छैन। उनीहरूले औपचारिक रूपमा विवाह गरेको कसैलाई जानकारी पनि छैन। तर उनीहरूको विवाह दर्ता भने भइसकेको छ। त्यसैले उनीहरू आधिकारिक पति पत्नी रहेकोमा शङ्का छैन। मुद्दा दिनु अघिसम्म रबिना पतिकै घरमा बसिरहेकी थिइन्। रवि र रबिनाको विवाद यसअघि पनि प्रहरीमा पुगिसकेको थियो। केही समय अगाडि रविले एकजना मोडलको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गर्दै समथिङ न्यू भनेर लेखेका थिए। उनको यो पोस्ट चाँडै रिलिज हुन लागेको म्युजिक भिडियोसँग सम्बन्धित थियो, तर मोडलको तस्बिर फेसबुकमा हालेपछि रविनाले अनावश्यक रूपमा सशङ्कित भइन्। यो विषयमा उनीहरूको झगडा परेको थियो। झगडाका क्रममा रविले आफूलाई हातपात गरेको भन्दै रविनाले प्रहरी गुहारेकी थिइन्। प्रहरीले दुवैलाई राखेर मिलापत्र गराएको थियो। अहिले मुद्दा दायर हुँदा पनि रवि जापानमा छन्। उनी साङ्गीतिक कार्यक्रमका लागि युएईबाट जापान गएका हुन्। रविले आफूमाथि लगाइएको वैवाहिक बलात्कारको आरोप अस्वीकार गरेका छन्। काठमाडौँमा रहेका साथीभाइले उनलाई जापानमा सम्पर्क गरेर यथार्थ बुझ्ने प्रयास गरेका थिए। साथीभाइसँगको कुराकानीमा रविले परिबन्धमा परेर विवाह दर्ता गरे पनि आफूहरूबीच कुनै पनि किसिमको शारीरिक सम्पर्क नभएको बताएका छन्। रविका दाबीहरूमा सबैभन्दा पहिलो युवती आफूप्रति पहिल्यैबाट क्रेजी भएको तर आफू उनीसँग प्रेममा नपरेको। दोस्रो, आफ्नो असहमतिका बावजुद युवती केही समयदेखि बलजफ्ती घरमा आएर बस्न थालेको। त्यस्तै तेस्रो, युवतीले निरन्तर दबाब र ब्ल्याकमेलिङ गरेपछि बाध्य भएर विवाह दर्ता गरेको। त्यस्तै बलात्कार त परै जाओस्, आफूले इच्छा विपरीत टच पनि नगरेको, अहिलेसम्म कुनै खाले शारीरिक सम्पर्क नगरेको। रविका यी दाबीहरू पूर्ण विश्वसनीय भने छैनन्। वैवाहिक बलात्कारको आरोप अतिरञ्जित हुन सक्ला, तर एक युवती जबरजस्ती पुरुषको घरमा आएर बस्नु अनि विवाह दर्ता गर्न बाध्य पार्नु व्यावहारिक रूपमा सम्भव हुँदैन। यद्यपि रविले नेपाल आएर कानुन व्यवसायीसँग सरसल्लाह पश्चात योभन्दा फरक बयान दिन पनि सक्छन्। अब के गर्छन् त रवि? रवि विरुद्ध अदालतले पक्राउ पर्ची जारी गरिसकेको छ र प्रहरीले उनको खोजी भइरहेको पनि बताएको छ। सकेसम्म उनी आफै प्रहरीमा उपस्थित भएर मुद्दाको सामना गरून् भन्ने प्रहरीले चाहेको छ। जापानमा रहेका रवि त्यहाँबाट अमेरिका जाने सेड्युल थियो, तर नयाँ परिस्थिति विकसित भएको हुँदा नेपाल फर्किने कि पूर्व निर्धारित कार्यक्रम अनुसार अमेरिका नै जाने भन्ने निर्णय उनले लिइसकेका छैनन्। पक्राउ पर्ची जारी भएको व्यक्तिले विदेशमा गएर स्टेजमा साङ्गीतिक प्रस्तुति दिनु असामान्य हुनेछ। त्यसैले उनी नेपाल फर्किएर मुद्दा फेस गर्नु, अझ त्योभन्दा श्रीमतीसँग नयाँ समझदारी कायम गरेर जाहेरी फिर्ताको वातावरण बनाउनु बुद्धिमानी हुने सुझाव उनका निकटस्थहरूले दिएका छन्। www.nepalpress.com को सहयोगमा यो सामग्री तपाईँमाझ प्रस्तुत गरेका छौँ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेता पुष्पबहादुर बोगटीको सधैँ अभाव महसुस हुने गरेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पुष्पबहादुर बोगटी स्मृति प्रतिष्ठानको 8औं वार्षिक साधारण सभा तथा स्मृति दिवस समारोहलाई शनिबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले इमान्दार र सादगी नेता बोगटीको अभाव भइरहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, पुष्पबहादुर बोगटी एक इमान्दार नेता हुनुहुन्थ्यो। उहाँको सम्पूर्ण जीवन त्याग र निष्ठाले भरिपूर्ण छ। बोगटी एक सहयोगी भावनाको आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध, सक्षम र समन्वयनकारी नेता हुनुहुन्थ्यो। बोगटीको निधनपछि पार्टीमा समन्वयनको अभाव महसुस हुने गरेको प्रधानमन्त्री दाहालले स्मरण गर्नुभयो। अप्ठ्यारो परेको बेला उहाँले समन्वयन गर्नुहुन्थ्यो। पार्टीमा उहाँको अभाव खड्किरहन्छ। कार्यक्रममा माओवादी केन्द्रका सचिव गिरिराजमणि पोखरेल, प्रतिनिधि सभामा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय सभा सदस्य श्रीकृष्ण अधिकारी, नेता पुष्प विक्रम मल्ल, बोगटीकी पत्नी राममाया बोगटी लगायतको उपस्थिति रहेको थियो। ललितपुरको एक मेटल उद्योगमा आगलागी भएको छ। ललितपुर महानगरपालिका 23 स्थित सिकमा मेटल इन्टेक्स प्रालीमा शनिबार बिहान 6 बजे भएको आगलागीमा एकजनाको जलेर मृत्यु भएको छ। जलेको अवस्थामा एकजना फेला परेको तर पहिचान हुन नसकेको जिल्ला प्रहरी कार्यालय ललितपुरका एसपी नरेश राज सुवेदीले जानकारी दिनुभयो। मृतकको पहिचान हुन सकेको छैन। विद्युत सर्ट भएर आगलागी भएको अनुमान गरिएको छ। एसपी सुवेदीले भन्नुभयो, आगलागीबाट करिब 10 लाख रुपियाँ बराबरको क्षति भएको अनुमान छ। रुसी सेनामा भर्ना भएका नेपाली नागरिकका परिवारका सदस्यले जीवन रक्षाका लागि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समक्ष आग्रह गरेका छन्। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानले युक्रेनसँगको युद्धका क्रममा रुसी सेनामा भर्ना भएका नेपालीहरूको जीवन रक्षा र सकुशल देश फिर्ताको पहल गरिदिन उपप्रधान तथा गृहमन्त्री लामिछानेसँग आग्रह गरेका छन्। केही पीडित परिवारले लामिछानेलाई 11 बुँदे मागसहितको ध्यानाकर्षण पत्र बुझाउँदै सकुशल उद्धार, मृतकका आश्रित परिवारलाई राहत, मृतक भनिएका तर पुष्टि नभएकाको अवस्था सार्वजनिक, बेपत्ताको खोजी, युक्रेनमा रहेका युद्धबन्दीको उद्धार र घाइतेको उपचारबारे सरकारलाई गम्भीर हुन आग्रह गरेका छन्। पीडित परिवारका सदस्यसँगको कुराकानीका क्रममा मन्त्री लामिछानेले समस्याबारे आफू पूर्ण जानकारी रहेको बताउनुभयो। उहाँले अन्तर्देशीय समन्वयन प्रभावकारी नहुँदा समस्या भएको बताउनुभयो। यसबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग तत्काल छलफल गर्ने जानकारी पनि उहाँले दिनुभयो। तपाईँहरूको पीडाबारे पूर्ण जानकारी छु। नेपालभित्रै पनि समन्वयन अभावका कारण थप पीडा खेप्नु परेको छ। यसबारे कसरी समन्वयन गर्न सकिन्छ, आजभोलि नै प्रधानमन्त्रीसँग छलफल गर्छु, लामिछानेले भन्नुभयो। रुसी सेनामा रहेका आफन्तलाई सकुशल फर्काइदिन भन्दै केहीले आफूसँग पैसा लिएको भन्दै पीडितले तिनलाई पक्राउ गर्न गृहमन्त्री समक्ष माग गरेका छन्। 6 दिन अगाडि हत्या गरिएका पर्वतको जलजलाका दम्पतिको एउटै चितामा बिहिबार अन्त्येष्टि भयो। परदेशमा भएका छोराहरू घर फर्किएपछि पोस्टमार्टम गरेर प्रहरीले बाआमाको शव जिम्मा लगाएको थियो। पर्वतको जलजला गाउँपालिका 2 मल्लाज द गाउँका 69 वर्षीय सूर्यबहादुर जीसी र उनकी पत्नी 67 वर्षीय कमला जीसीको सोमबार राति धारिलो हतियार प्रहार गरी हत्या भएको थियो।
3 भाइमध्ये 2 छोरा कोरियामा र एक भाइ बेनीमा बस्थे। घरमा भएका बाआमाकै हत्या भयो, तर हत्या कसले गर्यो भने प्रहरीले पत्ता लगाउन सकेको छैन। तर जीसी परिवारले एक सातापछि कास्कीको पोखरामा जग्गा किन्दै थिए। जग्गा पास गर्ने मिति नजिकिँदै गर्दा रकम जुटाइरहेका थिए। त्यही रकम लुट्ने उद्देश्यले दम्पतिको हत्या भएको हुन सक्ने प्रहरीको अहिलेसम्मको अनुसन्धानको निष्कर्ष छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख डीएसपी खुमलाल भूषाल सहितको टोली गाउँमै छ। दम्पतिको हत्या सम्पत्ति लुट्ने उद्देश्यले भएको निष्कर्षमा पुगेको प्रहरीलाई हत्या कसले गर्यो भन्ने पत्ता लगाउन भने सकस परिरहेको छ। जीसी परिवारको बारेमा जानकारबाटै हत्या भएको देखिन्छ। घटनाको खबर पाएदेखि नै हामी विभिन्न कोणबाट अनुसन्धान गरिरहेका छौँ, तर अहिले नै हत्यामा संलग्न बारे निचोडमा पुगिसकेका छैनौँ। शङ्कास्पद व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेका छौँ, डीएसपी भूषालले भन्नुभयो। घटनास्थलमा गण्डकी प्रदेशका प्रहरी प्रमुख डीआइजी विकास राज खनाल सहितको टोली पनि पुगेको थियो। खनालका अनुसार जीसी दम्पतिको हत्या लुट्ने उद्देश्यले नै भएको देखिन्छ। हत्यापछि कमला जीसीले लगाएका सुनका गहना लुटिएको छ। घरमा अन्य सम्पत्ति पनि खोजतलास गरेको देखिएको प्रहरीको भनाइ छ। हत्यापछि उनीहरूले लगाएको गहना लुटिएको छ। घरमा अन्य सम्पत्ति पनि खोजतलास गरेको देखिन्छ, डीएसपी भूषालले भन्नुभयो। त्यस्तै उनीहरूले कास्कीको पोखरामा जग्गा किन्न लागेको पनि पाइएको छ। सोही वडाका वडाध्यक्ष प्रकाश बहादुर घरती छेत्रीले उनीहरूले यही महिना पोखरामा 1.5 करोडको जग्गा किन्न लागेको बताइएको छ। वडाध्यक्ष घरतीले भन्नुभयो, पोखरामा जग्गा किन्नका लागि पहिल्यै बैना गरिसकेको र यही महिनाभित्रमा पास गर्ने तयारी रहेछ। यसका लागि उनीहरूले केही दिन अगाडि मात्रै सहकारीमा ऋण मिलाइसकेका रहेछन्। जीसी दम्पतिका दुई छोरा दक्षिण कोरियामा थिए। उनीहरू बुबा आमाको मृत्युपछि बुधबार राति घर फर्किएका थिए। उनीहरू फर्किएसँगै बिहिबार पोस्टमार्टम गरेर शव जिम्मा लगाइएको थियो। उनीहरूले कोरियामा कमाएको र जिल्लाकै सहकारीबाट ऋण लिएर जग्गा पास गर्ने तयारी थियो। सहकारीमा 27 गते मात्रै रकम लिने कागज मिलाएर फर्किएका थिए। छोराहरू कोरियामा थिए। उनीहरूको घरमा कति पैसा उठाएका थिए भन्ने कुरा भइसकेको छैन, वडा अध्यक्ष घरतीले भन्नुभयो। उहाँका अनुसार जग्गा किन्ने बेलामा जीसी परिवारले दुईवटा सहकारीबाट ऋण लिने प्रक्रिया मिलाइसकेका थिए। साना किसान बचत तथा ऋण सहकारी संस्थाबाट 5 लाख रुपियाँ तत्कालै लिने तयारी थियो। यसअघि नै रोक्का भएको जग्गाबाट 5 लाख रुपियाँ ऋण दिने र पछि अरू जग्गाको कागजपत्र मिलाएपछि अरू ऋण थप गर्ने बताइएको थियो। मलाजु बहुद्देश्य सहकारी संस्थाबाट 27 गते 10 लाख रुपियाँ लिने तयारी थियो। सहकारीले यसअघि नै सबै प्रक्रिया पुरा भएपछि जीसी परिवारले नै 27 गते मात्रै ऋण लिने बताएका थिए। तर उनीहरूले जग्गा पास गर्नका लागि घरमा रकम जम्मा गरेको आशंकामा लुटपाट गरेको र त्यस क्रममा हत्या भएको हुन सक्ने प्रहरीको अनुमान छ। हाम्रो पुरै शक्ति संयन्त्र यही घटनाको अनुसन्धानमा लगाएका छौँ। घटना भएपछि म पनि त्यहाँ पुगेँ। घटना हेर्दा विवश देखिएको छ। घटनामा धारिलो हतियार र लाठी प्रयोग भएको देखिन्छ, गण्डकी प्रदेश प्रहरी प्रमुख डीआइजी खनालले भन्नुभयो। शङ्का लागेका व्यक्तिलाई पक्राउ गर्ने र सोधपुछ गर्ने काम भइरहेको र हराएका भनिएका सामानहरू पनि यकिन गरिरहेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतको आदेशलाई चुनौती दिँदै डाक्टर बद्री केसी समूहले ब्याकेट निवेदन दिने तयारी गरेको छ। डाक्टर केसी समूहको शुक्रबार बसेको बैठकले सर्वोच्चको फैसलाले एनआरएनका सबै संरचनालाई विखण्डित गराएको भन्दै पुनरावलोकनका लागि भ्याकेट निवेदन दिने निष्कर्ष निकालेको हो। केसीले नेतृत्व गरेको एनआरएनका उपाध्यक्ष रामशरण सिमखडाका अनुसार भ्याकेट निवेदनका लागि तत्काल कानुनी परामर्श थाल्ने निर्णय बैठकले गरेको छ। सर्वोच्चको फैसलालाई सम्मान गर्दै न्यायिक निरूपणका लागि योभन्दा अघि बढ्न सक्ने ठाउँहरू छन् भने अघि बढ्ने निर्णय आइसिसी बैठकले गरेको छ। उहाँले थप भन्नुभयो, भ्याकेट निवेदनका लागि आजको बैठकले म्यान्डेट दिएको छ। यो अन्याय भएको छ, त्यसैले फैसला उप पुनरावलोकन हुनुपर्छ। बैठकमा सहभागी सदस्यहरूले संस्थालाई बचाउने नाममा एक प्रकारले गलत निर्णय भएको भन्दै पुनरावलोकन गरी पाऊँ भनेर भ्याकेट निवेदन हाल्न सुझाव दिएको उहाँको भनाइ छ। 1 लाख सदस्य भएको संस्थालाई शून्यतामा लैजाने फैसला आयो। जानेर वा नजानेर एनआरएनलाई मृत्यु शय्यामा पुर्याइएको छ, त्यसैले यसलाई कानुनी रूपमा नै च्यालेन्ज गर्नुपर्छ भन्ने आजको बैठकले म्यान्डेट दिएको छ, सिमखडाले भन्नुभयो। किसान देशका मेरुदण्ड हुन्, तर आज कसैले पनि किसान भनेर गर्व गर्न सक्ने अवस्था छैन। कृषिमा आबद्ध भएर सहज जीवन जिउन मुस्किल छ। विदेश जानका लागि लागत जुटाउन जति सजिलो छ, कृषिको लागि त्यति नै कठिन छ। कारण कृषिप्रतिको अविश्वास र व्यावसायिक कृषि प्रणालीको अभाव हो। अर्को कुरा सरकारको उदासीनता पनि। किसान लाखौँ लगानी गर्छन्, वस्तु उत्पादन गर्छन्, तर वस्तुको बजार सीमित छ। निर्यातको राम्रो व्यवस्था छैन, वस्तु कुहिन्छ, लगानी डुब्छ, सरकारलाई कुनै मतलब छैन। गर्मी सुरु भएको छ, गर्मीबाट बच्ने उपाय खोजिरहँदा काठ क्षेत्रका किसान भने यति बेला कामको चटारोमा छन्। लगाएका खेतीपाती उठाउने र सिजन अनुसारको नयाँ खेती लगाउने चटारोमा छन् किसान। तोरी खेती उठाउने र अर्को खेती लगाउन मल बोक्ने किसान काठ क्षेत्रमा भेटिन्छन्। हुन त खेतीपातीको काम गर्ने किसानलाई गर्मी र जाडोको छुट छैन, समयमा गर्नु परिहाल्छ नै। असरल्ल काम छाडेर गर्मी र जाडो भन्दै बस्ने छुट किसानलाई हुँदैन। बरु लगाएको खेतीपाती समयमा भित्राएर नयाँ सिजनको खेती गर्नमै किसान रमाउँछन्। यति बेला उनीहरूलाई नयाँ वर्षको रमझमभन्दा खेतीपाती नै प्यारो छ।
कुनै समय थियो ब्याङ्कबाट ऋण पाउँदा व्यवसायीहरू खुसी हुन्थे, तर अहिले अवस्था यस्तो बनेको छ कि बरु एक साग कम खाइन्छ तर सम्भव भएसम्म ब्याङ्कको लोन लिन्न भन्ने मानसिकतामा साना व्यवसायीहरू पुगेका छन्। यता नेपाल ब्याङ्कर्स सङ्घले ब्याजदर घट्दा पनि कर्जाको माग नबढ्नु चिन्ताको विषय भएको बताएको छ। सङ्घले आयोजना गरेको पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष सुनिल केसीले कर्जाको माग नबढ्नु ब्याङ्कका लागि मात्र नभई समग्र अर्थतन्त्रका लागि पनि चिन्ताको विषय भएको बताउनु भएको छ। अहिले ब्याङ्कमा 500 अर्ब लगानी योग्य रकम रहेको र ब्याजदर पनि घटिरहेको सन्दर्भमा कर्जाको माग नहुनु चिन्ताको विषय रहेको उहाँको भनाइ थियो। उहाँका अनुसार चालु आर्थिक वर्षको चैत 16 गतेसम्म कर्जाको वृद्धिदर 4.17% मात्र रहेको छ। 1.5 अर्ब बढी कर्जाको औसत ब्याजदर 13% रहेकोमा अहिले कर्जाको औसत ब्याजदर 11% रहेको उहाँले बताउनुभयो। साथै बेस रेट पनि घटेर 8.77%मा आएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार अर्थतन्त्र चलायमान हुन सहयोग पुगोस् भनेर ब्याङ्करले घर कर्जा, विद्युतीय गाडी कर्जा लगायतका केही निश्चित कर्जाहरू एकल अङ्कको ब्याजदरमै प्रस्ताव गरिरहेका छन्। सङ्घका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले यसअघि कर्जा प्रवाह नहुनुमा ब्याङ्कहरूको ब्याजदरलाई लिएर ब्याङ्कहरूमाथि दोष लाग्ने गरेकोमा कर्जा प्रवाह नहुनुमा ब्याज मात्र कारक नरहेको प्रष्ट रूपमा देखिएको बताउनुभयो। गत वर्षसम्म ब्याङ्कको ब्याजदर बढी भएर कर्जा प्रवाह नभएको आरोप व्यवसायीले लगाउने गरेकोमा अहिले ब्याजदर धेरै घटिसक्दा पनि कर्जा प्रवाह अपेक्षित रूपमा नबढेकाले तथ्याङ्कले ब्याजदर मात्र कारक होइन भनेर प्रष्ट रूपमा देखिएको उहाँको भनाइ थियो। त्यसो त 8%मा लिएको ऋण 14-15%सम्म तिर्न बाध्य बनेका व्यवसायीहरू अहिले ब्याङ्कको ऋणदेखि त्रसित बन्ने गरेका छन्, जसका कारण पनि हत्तपत्त अहिले ब्याङ्कबाट ऋण लिन डराइरहेका छन्। चरम आर्थिक सङ्कटमा फँसेका व्यवसायीहरूमाथि ब्याङ्कले गरेको व्यवहार र ब्याङ्कले दिने उच्चतम तनावले पनि व्यवसायीहरू ऋण लिन हिचकिचाउने गरेका छन्। भारतको पन्जाबमा भएको सडक दुर्घटनामा घाइते कलाकार कोपिला थापाको उपचार खर्च जुटाउन नायिका रेखा थापाले पहल सुरु गरेकी छन्। अमेरिकामा रहेकी रेखाले व्यक्तिगत रूपमा सहयोग गर्दै उपचार खर्च जुटाउन पहल थालेकी छन्। रेखाजीले कोपिलाजीको सहयोगका लागि व्यक्तिगत रूपमा आफूले पनि सहयोग गर्नुभएको छ। चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाले भन्नुभयो, उहाँले थप उपचार खर्च जुटाउन पहल पनि सुरु गरेको बताउनु भएको छ। मोरङ सलकपुरकी कोपिला रेखा थापाकी ठुलो बुबाकी छोरी हुनुहुन्छ। सङ्घका अध्यक्ष निरौलाले चलचित्र विकास बोर्ड मातहतको चलचित्र कल्याणकारी कोष मार्फत कोपिलाको उपचारमा आर्थिक सहयोग गर्ने पहल भइरहेको बताउनुभयो। आगामी जेठमा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपका लागि नेपालको जर्सी नयाँ हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले टी20 विश्वकपको जर्सी तयार गरिसकेको छ। क्यानले चाँडै नै औपचारिक कार्यक्रम गरेर जर्सी सार्वजनिक गर्ने तयारी गरेको छ। नयाँ जर्सीको सबैभन्दा तल गैँडा र सगरमाथा हुनेछ। रातो, हल्का मधुरो र सेतो रङमा हुनेछ। बीचमा नेपाल लेखिएको हुनेछ। बीचको भागको रङ निलो हुनेछ। बायाँतर्फ क्यान र दायाँतर्फ टी20 विश्वकपको लोगो हुनेछ। कलर अर्थात् घाँटीको भाग रातो रङमा हुनेछ। दुवै भागतर्फ बाहुला अर्थात् हातमा नेपालको झन्डा हुनेछ। एकतर्फ क्याल्मीको लोगो हुनेछ। पछाडिको अधिकांश भाग निलो रङमा हुनेछ। जर्सी नम्बर माथि खेलाडीको नाम हुनेछ। तल्लो भागमा सगरमाथा नै हुनेछ। जर्सी वर्तमान सिनियर टोलीले लगाएको भन्दा फरक बनाइएको छ। टी20 विश्वकपको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश, नेदरल्यान्ड र नेपाल छन्। दुई शीर्ष दुईमा रहने हरेक समूहका दुई टोली सुपर 8मा पुग्नेछ। नेपाल सन् 2014 पछि पहिलो पटक टी20 विश्वकप खेल्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। लोकसभा चुनावका लागि भारतीय कङ्ग्रेसले घोषणापत्र सार्वजनिक गरेको छ। यस घोषणापत्रलाई उसले न्यायपत्र नाम दिएको छ। घोषणापत्रमा कङ्ग्रेसले पिछडिएका समुदाय तथा अल्पसंख्यकका लागि आरक्षण बढाउने बताएको छ। संविधान संशोधन गरेर भए पनि आरक्षण बढाउने उसको प्रतिबद्धता छ। कङ्ग्रेसको सरकार बनेको स्थितिमा न्यूनतम समर्थन मूल्यको कानुनी सुनिश्चितता गर्ने प्रतिबद्धता घोषणापत्रमा व्यक्त गरिएको छ। कङ्ग्रेस मुख्यालयमा सोनिया गान्धी, राहुल गान्धी र कङ्ग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेको उपस्थितिमा घोषणापत्र जारी गरिएको हो। घोषणापत्र सार्वजनिक गर्दै नेता राहुल गान्धीले भारतले चाहेको परिवर्तन कङ्ग्रेसको घोषणापत्रमा उल्लेख गरेको जिकिर गरेका छन्। चुनावी प्रतिस्पर्धामा विपक्षीलाई दबाउने सत्ता पक्षको रणनीति भए पनि आफूहरू नडराएको उनको अभिव्यक्ति थियो। नरेन्द्र मोदीले इलेक्टोरल बन्डको विषयमा समेत विपक्ष विरुद्ध विभिन्न आरोप लगाएका छन्। 400को लक्ष्य लिएर हिँडेका उनी निकै डराएको अवस्था छ। 160देखि 180 सिट भयो भने पनि डुङ्गा तर्छ भन्ने उनको अभिप्राय छ। भारतले जे चाहेको छ कङ्ग्रेसको घोषणापत्रमा यही छ, उनले भनेका छन्। घोषणापत्रमा कङ्ग्रेसले विभिन्न विषयमा सुनिश्चितताको प्रतिबद्धता जनाएको छ। आर्थिक रूपमा कमजोरलाई रोजगारी, शैक्षिक संस्थामा 10% अनुदान, सबै समुदाय धर्मावलम्बीलाई समान व्यवहारको प्रतिबद्धता कङ्ग्रेसले गरेको छ। आफ्नो दलले सरकार बनाएमा सबैलाई फाइदा पुग्ने उसको जिकिर छ। कङ्ग्रेसले केन्द्र सरकारमा 30 लाख पद रिक्त रहेकाले त्यसलाई पूर्ति गर्ने घोषणापत्रमा उल्लेख गरेको छ। त्यस्तै राजस्थानको चिरञ्जीवी योजना झैँ पुरा देशमा 25 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा लागू गर्ने कङ्ग्रेसको प्रतिबद्धता छ।
फास्ट ट्र्याक अदालतको गठन गरेर पीडितहरूलाई आर्थिक सहायताको सुनिश्चितता गर्ने कङ्ग्रेसको घोषणापत्रमा भनिएको छ। स्टार्टअपका लागि आर्थिक स्रोत सुनिश्चित गर्ने र 40 वर्षभन्दा कम उमेरका लागि स्वरोजगारका विभिन्न तालिम उपलब्ध गराइने बाचा कङ्ग्रेसको छ। डिजिटल शिक्षाका लागि 9 देखि 12 कक्षासम्मका विद्यार्थीका लागि मोबाइल फोन उपलब्ध गराउने कङ्ग्रेसको भनाइ छ। त्यस्तै 21 वर्षभन्दा कम उमेरका प्रतिभावान खेलाडीलाई मासिक 10,000 भत्ता उपलब्ध गराउने घोषणापत्रमा उल्लेख छ। महालक्ष्मी योजना सुरु गर्दै प्रत्येक गरिब परिवारका लागि बिना शर्त प्रत्येक वर्ष महिलाहरूलाई 1 लाख रुपियाँ उपलब्ध गराउने घोषणापत्रमा प्रतिबद्धता जनाइएको छ। त्यस्तै सन् 2025सम्म केन्द्रीय सरकारको रोजगार मध्ये आधा रोजगार महिलाको निम्ति आरक्षित हुने कङ्ग्रेसको प्रतिबद्धता छ। त्यस्तै अग्रपङ्क्तिमा काम गर्ने स्वास्थ्यकर्मी, बारुद यन्त्र लगायत अन्य अग्रपङ्क्तिमा खटिने श्रम शक्तिको तलब भत्ता 2 गुणाले बढाउने कङ्ग्रेसको भनाइ छ। मजदुरहरूको ज्याला न्यूनतम 400 रुपियाँ बनाउने कङ्ग्रेसको घोषणापत्रमा लेखिएको छ। कसैको पनि भोजन, पहिरन र विवाह नितान्त व्यक्तिगत मामिला भएकाले त्यसमा कुनै पनि हस्तक्षेपकारी कानुन रहेको अवस्थामा त्यसलाई खारेज गर्ने र कङ्ग्रेसको सरकार आएमा कुनै हस्तक्षेप नगर्ने बताएको छ। त्यस्तै सदनमा हप्ता एक दिन विपक्षीको एजेन्डामा छलफल हुने, मतदानमा विद्युतीय यन्त्र प्रयोग भए पनि त्यसबाट कागज प्रिन्ट गरेर मत तर्जु गर्ने, चुनावी बन्ड, सार्वजनिक सम्पत्ति अपचलन लगायतका मुद्दामा खुफिया अनुसन्धान असफल रहेकाले त्यसको न्यायिक जाँच गर्ने प्रतिबद्धता कङ्ग्रेसको छ। त्यस्तै कङ्ग्रेसले अग्निपथ योजना रद्द गर्ने र भर्तीको पुरानै व्यवस्था लागू गर्ने भएको छ। त्यस्तै जम्मू कश्मीरलाई राज्यको मान्यता दिने उसको घोषणापत्रमा भनिएको छ। दिल्ली सरकार सम्बन्धी अधिनियम 1991 संशोधन गर्दै दिल्लीको मन्त्रिपरिषदसँगको सल्लाह र सहायतामा काम गर्ने कङ्ग्रेसको बाचा छ। उसले पुडुचेरीलाई समेत पूर्ण राज्यको दर्जा दिने भनेको छ। कङ्ग्रेसको घोषणापत्रमाथि भाजपाले प्रतिक्रिया दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राजस्थानको चुनावी सभामा भनेका छन्, अन्य दलको झैँ भाजपाले घोषणापत्र ल्याउँदैन, हामी त सङ्कल्प पत्र लिएर जनतामाझ आउँछौँ। भाजपाका प्रवक्ताले घोषणापत्रमा राखिएका तस्बिर नै विदेशको रहेको जिकिर गरे। राहुल गान्धीले यसअघि पनि महिलाहरूलाई 72,000 रुपियाँ भारू दिने प्रतिबद्धता जनाए पनि केही नदिएको उनको भनाइ थियो। युक्रेनको खार्किभ सहरमा रुसी ड्रोन आक्रमणमा परी कम्तीमा 6 जनाको मृत्यु भएको छ। त्यहाँका मेयरका अनुसार इरानमा निर्मित साइद ड्रोनले शनिबार बिहान केही अपार्टमेन्ट ब्लकहरूसहित धेरै भवनहरूमा प्रहार गरिएको थियो। खार्किभ रुसी सिमानाको सबैभन्दा नजिकको युक्रेनी सहर हो। पछिल्लो समय रुसले आफ्नो आक्रमणलाई तीव्र बनाएको छ। युक्रेनी अधिकारीहरूले भविष्यमा यो सहरमा रुसले आक्रमण गर्न सक्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषद गाजामा युद्धविरामको माग गर्ने प्रस्तावमा भारत मतदान गर्नबाट अलग रह्यो। मतदानमा भारतसहित 13 देशले भाग लिएनन्। 28 देशले पक्षमा मतदान गरे भने अमेरिका र जर्मनीसहित 6 देशले विपक्षमा मतदान गरे। परिषदले 5वटा प्रस्ताव पारित गरेको छ। त्यसमा गाजापट्टीको घेराबन्दी हटाउन माग गर्ने प्रस्ताव पनि समावेश छ। अमेरिकी सहर न्युयोर्कमा भूकम्प गएको छ। न्युयोर्क टाइम्सका अनुसार त्यसको तीव्रता 4.8 म्याग्निच्युड रहेको थियो। अमेरिकी समयअनुसार शुक्रबार बिहान 10:20 गएको यो भूकम्पको धक्का फिलाडेल्फिया र बोस्टनसम्म महसुस गरिएको थियो। घटनापछि केही समय पूर्वी तटीय क्षेत्रका धेरै विमानस्थलबाट उडानहरू रोकिएका थिए। हालसम्म भूकम्पबाट कुनै क्षति नभएको प्रहरीले जनाएको छ। संयुक्त राष्ट्रसङ्घ मानवाधिकार परिषदले इजरायललाई हतियार बिक्रीमा रोक लगाउन माग गर्ने विषयमा बहस गरिरहेको छ। निर्बाध हतियार खरिद बिक्रीको परिणाम स्वरूप भएको गाजा युद्धले 33,000 भन्दा बढी प्यालेस्टाइनीको ज्यान गएको छ। मारिनेमा अधिकांश सर्वसाधारण नागरिक रहेका छन्। आग्रह स्वीकृत भएमा संयुक्त राष्ट्रसङ्घको शीर्ष आधिकारिक निकायले घेराबन्दी गरिएको प्यालेस्टाइनी क्षेत्रलाई रक्तपातपूर्ण युद्धको स्थितिलाई रोक्न सफल हुनेछ। मस्यौदाले सम्बन्धित देशहरूलाई इजरायलमा हतियार तथा अन्य सैन्य उपकरणको बिक्री हस्तान्तरण रोक्न आग्रह गरेको छ। मस्यौदाको आवश्यक अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन रोक्नका लागि महत्त्वपूर्ण रहेको परिषदले जनाएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जहाँ प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।